प्रस्तुत छ 2077 साल मङ्सिर 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 11 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। आजको राशिफलको यो अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने एउटा पद्धति हो र यो एउटा सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। तपाई आफ्नो कुण्डली चेक गराउन चाहनुहुन्छ, अर्थात् आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर एनसेलको नम्बर हो 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको विषयवस्तुतर्फ लागौं। सबैभन्दा पहिले पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल मङ्सिर 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 11 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज श्री उत्पत्तिका एकादशी व्रत, एकादशीको नयाँ व्रत थाल्ने दिन। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन। शुभ विवाह, वस्त्राभरण, गुदी चोलो गर्न अथवा नयाँ लुगा लगाउन, द्रव्य प्रयोग वा लगानी, घर छाउन वा ढलान गर्न, डेरा सर्न, दैलो राख्न र कलश चक्रको। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा एकादशी तिथि बिहान 7:10 सम्म, त्यसपछि द्वादशी तिथि स्वाती नक्षत्र भोलि बिहान 5:04 सम्म, त्यसपछि विशाखा नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग दिउँसो 2:42 सम्म, त्यसपछि अतिगण्ड योग, सुरुमा बालवकरण बिहान 7:10 सम्म, त्यसपछि कौलवकरण साँझ 5:59 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा गदा योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा आग्नेय, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:46 सूर्यास्त साँझ 5:08। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:39 देखि 11:57 सम्म, यमघण्ट दिउँसो 2:33 देखि 3:50 सम्म, गुलिककाल बिहान 8:04 देखि 9:22 सम्म, रोगबार बेला दिउँसो 1:15 देखि 2:33 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:36 देखि 12:18 सम्म, शुभबार बेलाको दिउँसो 11:57 देखि 1:15 सम्मको, अमृतबार बेलाको बिहान 9:22 देखि 10:39 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शनि प्रदोष व्रत। श्री पशुपतिनाथ, श्री हलेसी महादेव, श्री पिण्डेश्वर महादेव, झापा सतासी धाम, अर्जुनधारा, रामेछापको त्रिवेणी लगायत देशभरिका विशिष्ट शिवालय र तीर्थस्थलहरूमा श्री बाला चतुर्दशी मेला। भोलि रुद्राभिषेक, शिववास जुरेको दिन छ, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन छ, द्रव्य प्रयोग वा लगानीको र कलश चक्रको मुहूर्त पनि जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा तुला राशिमा छ। यो चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा सूर्य, बुध, शुक्र र केतु ग्रह, चन्द्रमाको चौथो भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह, चन्द्रमाको छैठौं भावमा मीन राशिमा मंगल ग्रह र चन्द्रमाको आठौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रसरङ्गको चाहना पूर्ण हुने योग छ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुनेछ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। बालबच्चाबाट सुख सन्तोष प्राप्त हुनेछ। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। बन्द व्यापारबाट राम्रै आय हुन सक्छ। मेवा मिष्ठान्न आदि खान पाइने र मनोरञ्जनमा भुलिन पाउनुहुनेछ। साझेदारीमा गरिने कामको थालनी गर्न उत्तम समय छ। आर्थिक पक्ष सबल देखिन्छ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतातर्फ आकर्षित हुनेछ। परदेशीहरूका निमित्त घमण्ड र अभिमानले शरीरमा डेरा जमाउने समय हो। यसै समयमा छलछाम र ठगीका माध्यमबाट केही धनलाभ पनि हुन सक्छ, तर कुभावना र गलत कामबाट जोगिएको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गजबको उपलब्धि या रिजल्ट निकाल्ने दिन हो, तर कल्पना र भावनामा बरालिने समय छ। अत अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि छ। होस राख्नु ठिक हुन्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो आजको दिन। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साह र जागरमा वृद्धि हुनेछ। तर्क, बहस र वादविवादमा समय बित्न सक्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदैन। विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो हुने छैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। बौद्धिक क्षेत्रहरू छात्र छात्राका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मुखमा माता सरस्वतीको निवास भएको समय छ। सद्विचारबाट प्रेरित भएर काम गर्नुपर्छ। चिताएको हरेक काम पूरा हुने दिन हो।
सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। तपाईँले गर्न लागेको काममा सबैले साथ दिनेछन् र साझामा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। परदेशीहरूका निमित्त इच्छालाई खुम्च्याउनु पर्ने विपरीत समय चलिरहेको छ। गलत बाटो समात्नु हुँदैन, नत्र धन धर्म र सुखबाट विमुख भई दुःख झेल्ने परिस्थिति बन्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन र छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सुरुमा तनाव भए पनि राम रमाइलोमा दिन बित्नेछ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। छरछिमेकीसँग टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। त्यस्तै आफन्त नातागोता वा घर परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह र परामर्श प्राप्त हुनाले रोकिएको काम बन्ने समय छ। मन बढ्ने योग छ र सामाजिक सम्मान प्राप्त हुनेछ। कामधन्दामा सफलता हात लाग्नेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिट्टै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। परदेशीहरूका निमित्त महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। गरेको प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्नुहुनेछ। शत्रु पराजित हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। व्यवसायीहरूका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसी ट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि थोरै लाभ भए पनि ठूलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। पहिले दिएको वचन पूरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समयले नचिताएको सफलता प्राप्त गर्न सघाउ पुर्याउनेछ। प्रशस्त धनार्जन गर्ने अवसर आउनेछ र परोपकारी काममा धन लगानी हुने सम्भावना छ। मुद्दा मामिला र सरकारी काममा फाइदा लिन सकिनेछ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्यामा बित्न सक्छ। परदेशीहरूका निमित्त व्यर्थका कुराकानीमा समय व्यतीत गर्न मन पर्नेछ। मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ।
व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोज भतेरमा सहभागी हुने दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भनसुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। जे जस्तो भए पनि आज थोर बहुत कमाई हुने दिन हो। त्यस्तै गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। बन्द व्यापार फस्टाउने योग छ। कार्यक्षेत्र वा उद्योग धन्दाका हरेक काममा सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि मिल्नेछ। आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बोलीमा विशेष प्रभाव रहेको समय छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब कुरा काट्नेहरू चुप लाग्नेछन्। परदेशीहरूका निमित्त शत्रु वा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। सहयोगीहरूको राम्रो साथ प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। प्रतिष्ठा बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नयाँ काममा हात हाल्ने समय छ। बन्द व्यापारबाट पनि राम्रो लाभ लिन सकिनेछ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। परदेशीहरूका निमित्त स्वास्थ्यप्रति सचेत रहनु बेस हुनेछ। खानपान र आहार विहारमा नियन्त्रण नहुनाले पेटमा विकार आउन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन छ। शरीर पनि स्वस्थ रहने देखिन्छ। घरायसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँले बजेटलाई सन्तुलनमा राख्न प्रयास गर्ने र खर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। चुनौतीका बावजुद नसोचेका कामहरू पूर्ण गर्न सकिने समय छ, तर संयमता र धैर्यता आजका सहयोगी हुन् भन्ने बुझ्नुपर्छ। प्रतिस्पर्धा र प्रतियोगिता भिड्दै हुनुहुन्छ भने विजयी बन्ने सम्भावना देखिन्छ। आयात निर्यातको काम र वैदेशिक क्षेत्रबाट लाभ पाउने दिन हो। लामो दूरीको यात्राबाट जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्नेछ। कडा बोलीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ, त्यसैले आज थोरै बोलेको नै जाति हुनेछ।
12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आफ्नै गल्ती र कमजोरीका कारण ठुलै झगडा र विवाद हुने डर छ। परदेशीहरूका निमित्त असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा चिसोपन, शङ्का, उपशङ्का आदि बढ्ने दिन हो। त्यसैले एक अर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज शरीर भारी हुने समय छ। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पछाडि कुरा काट्ने शत्रुहरू आफै पराजित हुनेछन्। सरकार पक्ष वा सामाजिक कामबाट फाइदा लिन सकिनेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। माया प्रेमका लागि समय जुट्नेछ। प्रेमी प्रेमिकाको मिलन हुन सक्छ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। परदेशीहरूका निमित्त मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय पनि हो। व्यक्तिगत प्रतिष्ठा, सम्मान र पारिवारिक सुख प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा र प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोला। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुने दिन छ। अभिभावकको आशीर्वाद प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। सिनियर स्टाफ वा ठुला बडा व्यक्तिको सहयोग र प्रेरणाले काम गर्ने दिन हो। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। श्रम साध्य वा मेहनत गर्नुपर्ने काममा मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीप्रति आकर्षण देखाउने समय हो। लगनशील भएर काम गर्दा आज हाँके ताकेका हरेक काममा सफलता पाउन सक्नुहुन्छ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नेतृत्व तह वा हाकिम दाहिने भएको राम्रो दिन हो। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। परदेशीहरूका निमित्त सन्तान वा भाइ बहिनीको समाचार सुन्दा वा क्रियाकलाप देखेर उदेक मान्नुपर्ने समय छ। आज घमण्ड र अभिमान बढ्ने समय हो। विचार पुर्याउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ।
गृहिणीहरूका लागि हुन सक्छ। सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले एउटै कामबाट दोहोरो लाभ पाउनुहुनेछ। हाँकेका ताकेका र आँटेका काम पनि सजिलै बन्नेछन्। पारिवारिक समस्याहरूलाई समाधान गर्ने उपाय सुझ्ने दिन हो। परिवारका साथै समुदायको हितमा समेत राम्रो काम गर्न सकिने समय हो। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने समय छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। परदेशीहरूका निमित्त नोकरी वा व्यावसायिक जीवनमा सन्तुष्टि मिल्दैन। मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला। हाकिम वा सिनियर्ससित झगडा गर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि झिना मसिना समस्याको सामना गर्दै अघि बढ्नुपर्ने सङ्घर्षप्रद समय छ। सफलता त पाइनेछ, तर बढी रौसिनु हुँदैन। झैझगडा र मुद्दा मामिलामा सकेसम्म सामेल नभएको जाति हुन्छ, तर निर्णय दिनुपर्ने वा सामञ्जस्यको भूमिकामा अघि सरेमा जस पाउने समय हो। आर्थिक कारोबार गर्नु छ भने अनुभवी, जानकार र जान्ने बुझ्नेको राय लिएर काम गर्नुपर्छ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि राम्रै हुने सम्भावना छ। तपाईँको विचारधारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। जोखिम र सङ्कटबाट टाढा रहने दिन हो। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा एक्लै खट्नुपर्ने बाध्यता हुन सक्छ। सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय हो। परदेशीहरूका निमित्त सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथौँ। राशिफलमा उल्लेख गरिएको विवरण असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनाका साथमा अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने सम्भावना छ। वायुमण्डल तुवालो मिश्रित नै रहनेछ।
बिहानी पख तुवालोको मात्रा अलि बढी भए पनि दिउँसो घमाइलो दिन नै हुनेछ। बेलुकी पख आकाशमा बादलका थेग्ला थेग्लीहरू देखिन सक्छन्। पश्चिम नेपालको हकमा मौसम सामान्य रहनेछ। तुवालो मिश्रित वायुमण्डलको प्रभाव पश्चिम नेपालमा पनि देखिनेछ भने दिउँसो घमाइलो दिन नै रहनेछ। तराई क्षेत्रमा हुस्सुको मात्रा अलि बढी नै हुने सम्भावना छ। त्यस्तै पूर्वी नेपालको हकमा आज पनि मौसम प्राय बादलमय नै रहनेछ। चिसोको मात्रामा वृद्धि नभए पनि वायुमण्डलमा तुवालोको मात्रा क्रमशः शनिबार बेलुकासम्म रहन सक्ने सम्भावना देखिन्छ। मौसमको यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।